महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूलाई श्रद्धा सुमन टक्र्याउँदै। आकाशमा शशी छन्, पृथ्वी बसेर रुन्छु। त्यो हिसाबले त्यो ओमभित्र सबै त्यो एउटा ब्रह्माण्ड अट्छ भन्छ मेरो मनले या ब्रह्मले पनि। त्यसले गर्दा त्यो ओमलाई आलाप गरेर गरिया छ। यो एक प्रकारको मातृभूमिको प्रार्थना। ओ हे मातृभूमि तिम्रा हामी सबै पुजारी। कवि शिरोमणि लेखनाथ पौड्यालको गजललाई पनि फेरि सङ्गीतबद्ध गरेर गाएँ।
तपाईँले लक्ष्मीप्रसाद देवकोटाको गजल जब गाउनुभयो नि, त्यतिखेर यो कन्फर्म भइसकेको थियो अब लेखनाथको पनि म गाउँछु भनेर कि अथवा कस्तो यो समय गयो कि के भइरहेको थियो?
यस्तो थियो, यति चाँडै नै कवि शिरोमणिको पनि आइहाल्ला भन्ने खालको त यो मैले पनि कल्पना गरेको थिएन। तर के भने एक प्रकारको त्यो आन्तरिक अभ्यास चाहिँ थियो, तयारी चाहिँ थियो भनौँ न। किनभने सिर्जना भनेको अहिले भर्खरै बनाएर तुरुन्तै पठाइहाल्ने पनि होइन र त्यो फेरि कुनै एउटा सामान्य सिर्जना जस्तो पनि होइन कि कवि शिरोमणि लेखनाथ पौड्यालका शब्दहरू त प्रत्येक शब्दहरू भाषिक दृष्टिकोणबाट हेऱ्यो भने त ती सबै हिरा मोतीहरू जस्तो लाग्छ क्या। कुनै पनि एउटा मात्रा पनि यो किन यो मात्रा लगाइयो होला त्यहाँ भन्ने जस्तो कहीँ पनि छैन कि त्यस्तो शुद्ध शब्दहरू सँग मैले चाहिँ खेलाची गर्नु या चाहिँ मेरो रहर पुरा गर्नका लागि गर्नु भन्ने कुरा चाहिँ हुँदैन थियो।
जस्तो दुईटा गजलको ग्याप कति रह्यो महाकवि लक्ष्मीप्रसाद देवकोटा र जुन लेखनाथ पौडेलज्यूको गजल तपाईँले गाउँदाखेरि?
धेरै रहेन, त्यो त
झन्डै एक महिना अथवा
दुई महिना जतिको हाराहारीमा आयो। तर के थियो भने यसको जुन त्यो श्रव्य काव्य भनौँ निर्माण गर्ने प्रक्रिया चाहिँ चलिरहेको थियो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको त धेरै अगाडिदेखि नै तयारी भइरहेको थियो। त्यसका साथसाथै यसलाई सङ्गीत कवि शिरोमणि लेखनाथ पौड्यालको पनि यसलाई सङ्गीतबद्ध गर्ने, गायनका लागि अभ्यास गर्ने काम चाहिँ मैले गरिरहेको थिएँ।
पहिला चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको जुन गजल गाउनु हो नि तपाईँले, त्यो चाहिँ अलिकति अंश सुनेर थप यदि कसैले पहिलोपटक हाम्रो कुराकानी सुन्दै हुनुहुन्छ भने उहाँलाई पनि त्यो ए मैले यो सुनेको थिएँ अथवा देखेको थिएँ भन्ने त्यो महसुस गराउन।
हो, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूलाई श्रद्धा सुमन टक्र्याउँदै। आकाशमा शशी छन्, पृथ्वी बसेर रुन्छु। आकाशमा शशी छन्, पृथ्वी बसेर रुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। ती मेघका अटाली हेरेर नेत्र धुन्छु। आकाशमा शशी छन्, पृथ्वी बसेर रुन्छु। पृथ्वी बसेर रुन्छु।
यो चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको गजल गाउनुभयो र यसको तयारी त तपाईँले लगभग 5-6 वर्षदेखि नै गर्नुभएको थियो होइन?
हो कम्ती पनि 4 वर्ष अगाडिदेखिको तयारी थियो। यो कुन जस्तो अब सावित्री सत्यवान नाटकभित्र छ भनेर सावित्री सत्यवान नाटक ल्याएर त्यो भित्र यसलाई खोजेर अनि यसलाई सङ्गीतबद्ध विविध तरिकाले सङ्गीत गर्दै अनि अब यो जुन हामी शास्त्रीय बहरबद्ध छ भन्ने जानकारी भइसकेपछि यसलाई चाहिँ भाषिक हिसाबले र साङ्गीतिक हिसाबले दुवै हिसाबले त्यसलाई गायनमा पनि त्यत्तिकै शुद्ध तरिकाले मैले त्यसलाई गाउनुपर्छ।
यति श्रद्धेय व्यक्तिहरूलाई एउटा जुन श्रद्धा भावले मैले यो रेकर्डिङ गरेर यति श्रद्धा कि त्यसलाई म आफै नै गाउनुपर्छ भन्ने खालको जुन अभ्यास गरेँ, जुन प्रयास गरेँ भनौँ भने यसलाई सामान्य तरिकाले मेरो रहरको मात्रै विषय बनाउनु हुन्न, यसलाई चाहिँ साँच्चीकै न्याय गर्नुपर्छ भन्ने हिसाबले जुन खालको तयारी भइरहेको थियो त्यसकारण ढिलो भयो।
त्यसकारण ढिलो भयो। जस्तो एउटा चाहिँ लगभग 5-6 वर्ष लाग्ने एउटा अर्को गजल जो शिरोमणि लेखनाथ पौड्यालज्यूको गजल 2 महिना पनि लागेन। त्यसमा तपाईँको आफ्नो दोष हो कि ढिला हुनुमा अथवा शब्द र अरू केही कारणहरू पनि त्यहाँ थियो?
होइन, यस्तो भयो। कस्तो हुन्छ भने त्यो हामीले असाध्यै सुन्दर फुलहरू सँगसँगै फुलेको देख्छौँ, तर त्यो फुल्नका लागि त धेरै समय व्यतीत भएको हुन्छ नि, होइन? भने जस्तै जस्तो यसको निर्माण प्रक्रिया चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको गजल आइसकेपछि कवि शिरोमणिको गजललाई सङ्गीतबद्ध गरेर गाउने प्रयास गरिएको होइन कि यसको अभ्यास अलि अगाडिदेखि नै थियो। त्यो यो सार्वजनिक हुने कालखण्ड चाहिँ झन्डै त्यो 2 महिनाको हाराहारीमा भएको हुनाले ए फटाफट भएको हो कि अलि छिटो भएको हो कि भन्ने पनि भयो र कतिले अलिकति यसलाई चाहिँ केही समयको अन्तरालमा प्रस्तुत गरेको भए अझ राम्रो हुन्थ्यो कि पनि भन्नुहुन्छ।
त्यो सुझाव पनि आयो।
त्यो सुझाव पनि आयो, त्यो आउनु स्वाभाविक पनि हो।
हतार गर्नुको कारण चाहिँ फेरि अर्को कसैले गाइदिन्छ कि भन्ने पनि तपाईँलाई डर थियो कि?
त्यस्तो पनि होइन, जस्तो मैले
किनभने कवि शिरोमणि लेखनाथ पौड्यालको गजल त अर्को कसैले अहिलेसम्म गाएकै छैन, होइन? अथवा लेखेको थियो कि थिएन उहाँले भन्ने पनि त्यति धेरै बहस भइरहेको थिएन भने तपाईँले दुइटै सक्दाखेरि चाहिँ कम्तीमा अब कसले गायो त भन्दाखेरि त त्यसै पनि सङ्गीतकार सन्तोष श्रेष्ठको नाम कीर्तिमानी सङ्गीतकारको रूपमा चर्चा भइराखेको बेलामा सायद त्यसले तपाईँलाई प्लस नै भयो होला।
यस होइन, अब महाकवि लक्ष्मीप्रसाद देवकोटा या कवि शिरोमणि लेखनाथ पौड्यालज्यूले यो गजल त मेरो लागि लेख्दा त होइन नि त, यो त पहिले नै थियो। तर अब समय के भने त्यो एक प्रकारको अध्ययनको सिलसिलामा मलाई त्यतातिर एउटा चाहिँ आँखाहरू ठोकिए र त्यो गर्ने एक प्रकारको त्यो इच्छा शक्ति अलि तीव्र रूपमा अगाडि बढ्यो। तर कवि शिरोमणिको केवल यो 2 महिनाकै तयारीमा मात्रै आएको होइन। जस्तो मानव अबको 2 महिनापछि कुनै श्रद्धेय व्यक्तिको गजलै आयो भने ए कवि शिरोमणि महाकवि लक्ष्मीप्रसाद देवकोटा कवि शिरोमणिको आउने बित्तिकै फेरि उहाँको आयो भनेपछि यो केवल गजलकै माला मात्रै बुन्न खोजेको हो कि भन्ने होइन हिसाबले मैले त्यसलाई प्रस्तुत गर्न खोजिरहेको हुँदैन कि हामी त्यसको सिर्जनाको जुन गहिराई उचाइ या चाहिँ त्यसको फैलावट छ नि, त्यसको आयतन छ, कुनै पनि हिसाबले कमजोर तरिकाले त्यसलाई प्रस्तुत गर्न हुँदैन भन्ने कुरामा त म सचेत छु। अब एउटा कुरा के हुनसक्छ भने अब म त्यस्तो व्यावसायिक गायक चाहिँ होइन, होइन, यसैलाई गायनलाई नै पेसा बनाएको त होइन, सङ्गीत मेरो पेसा हो फेरि। त्यसले गर्दा अब त्यो एउटा सेन्सको कुरा पनि हुन्छ, थुप्रै गीतहरू गर्दै एउटा रहर गायनमा पनि हो, तर यी सिर्जनाहरूमा मैले मेरो रहरलाई जोड्न खोजेको चाहिँ छैन। म यसका लागि मैले सक्दो भगीरथ प्रयत्न नै गरेको छु। अब यो कतिलाई ठिक्क ठिकै
यहाँनिर फेरि अर्को जो कवि शिरोमणि लेखनाथ पौड्यालको तपाईँले गजल त्यसलाई गाउनुभयो, त्यो पनि छोटो अंश सुनेर अगाडि बढौँ कुराकानीलाई।
यसमा मैले एउटा चाहिँ आलापमा नवीन प्रयोग गरेको छु।
सुरु
मैले अब धेरै अब गजलहरूमा चाहिँ सुनिया छैन, यो ओमलाई चाहिँ मैले आलापको रूपमा राखेको छु यसमा।
ठ्याक्कै मिठो पनि सुनिराखेको छ त्यो।
अब त्यो के भने उहाँ एक प्रकारको आध्यात्मिक व्यक्तित्व हो नि त कवि शिरोमणि। त्यो हिसाबले त्यो ओमभित्र सबै त्यो एउटा ब्रह्माण्ड अट्छ भन्छ मेरो मनले या ब्रह्मले पनि। त्यसले गर्दा त्यो ओमलाई आलाप गरेर गरिया छ। यो एक प्रकारको मातृभूमिको प्रार्थना। ओ हे मातृभूमि तिम्रा हामी सबै पुजारी, हे मातृभूमि तिम्रा हामी सबै पुजारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी, गिरिराजकी सुपुत्री तिमी पार्वती दुलारी, हे मातृभूमि तिम्रा हामी सबै पुजारी।
यो जुन ओमको प्रयोग गरेको भन्नुभयो नि, त्यो चाहिँ कसरी सोच्नु तपाईँले कि यो तरिकाले यसको सुरुवात र यो गजलको अन्त्यमा पनि मलाई लाग्छ यो ओम नै यसले अन्तिममा छ
यो केही फरक गर्नुपर्छ भन्ने सोच चाहिँ ममा आउँछ कि अब मैले गरेको चिज अरू कसैले गरेकै थिएन र भोलि गर्दैन भन्ने होइन, तर मेरो समकालीन पुस्ताले गरिरहेको भन्दा केही फरक गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा सङ्गीतको साहित्यको विद्यार्थीको हिसाबले त्यस्तो लाग्छ। त्यसमा मलाई के लाग्छ, जब कवि शिरोमणिको यो जुन लालित्य कविता भाग 2 भित्र को यो जुन गजल भेटिसकेपछि यसमा मलाई के लाग्यो भने पहिला हेर्दा उहाँ चाहिँ एउटा आध्यात्मिक कवि, त्यो हिसाबले मलाई के लाग्यो भने संसारको पहिलो सङ्गीत वाद्ययन्त्र शङ्ख हो भन्ने लाग्छ मलाई। अब अहिलेसम्म अध्ययन गरे अनुसार भइराखेको छ, अब भोलि खोजले अर्को केही भन्ला भनी त्यो एक प्रकारको हामी कुनै पनि काम गर्दा एउटा शङ्ख घोष गर्ने होइन भन्छौँ नि, त्यो एउटा अगाडि टक्क एउटा शङ्ख ध्वनिबाट यसको सुरुवात गर्नुपर्छ भन्ने सोच विकास भयो कि त्यो गजलमा पनि नवीन प्रयोग होस् भन्ने।
भइराखेको बहस।
अनि त्यसपछि के कुरा आउँछ त भन्ने सोच्दै गर्दा यसको श्रेय चाहिँ आदरणीय नारायण नेपालज्यूले यो धेरै पटक मैले मेलोडी बनाउँदै सुनाउँदै जुन यो बहरबद्ध भएको हुनाले यसको उच्चारण मा कतै तलमाथि नहोस् भाषिक या साङ्गीतिक हिसाबले पनि भनेर सल्लाह गर्दै रहँदा अगाडि ओमबाट सुरु गर्दा कस्तो होला भन्ने सल्लाह भएपछि उहाँले एकदम यो राम्रो सोध्नुभयो, यो ओमबाट गर्नुहोस् पनि भन्नुभयो। त्यसकारण यो नारायण नेपालज्यूलाई नै म यो श्रेय दिन्छु यसको।
तपाईँले त्यो गाउँदै गर्दाखेरि चाहिँ सुपुत्रीको कस्तो पुरा त्रि अलिक अलग्गै गरेको हो जस्तो कस्तो कस्तो त्यो चाहिँ सुनिन्थ्यो, त्यो चाहिँ कसरी भयो? सुपुत्री भनेर तपाईँले अलि जोड गर्नुभएको छ,
हो, त्यो चाहिँ हाम्रो के भने जुन एउटा बहरबद्ध छ नि यो, त्यो चाहिँ त्यसलाई त्यसरी मिल्दैन।
त्यसो नभन्दा मिल्दैन भन्ने
त्यो बहरको कारणले गर्दा कतिपय चिजहरू त्यसरी नै प्रस्तुत गर्नुपर्ने हुन्छ। हजुरले भने जस्तो त्यो सुपुत्री त्यो सबै तलतिर अन्य शेरहरूमा पनि उच्चारणको हिसाबले किन यस्तो भइरहेछ पनि भन्नुहुन्छ उहाँले। तर जसले फेरि त्यो एउटा गजलको शास्त्रीय पाटो या शास्त्रीय बहरमा यसरी लेखिन्छ, यसको सूत्र यो हो, यसको अर्कान यो हो, यहाँनिर यसरी यो ह्रस्व या दीर्घ यसरी उच्चारण भएर आउनुपर्छ, यसको मात्रा यसरी उच्चारण हुन्छ भन्ने कुरामा चाहिँ कतिपय जस्तो तत्सम शब्द या संस्कृत शब्दहरू पनि उच्चारणका हिसाबले केही कठिन पनि छन्। त्यो मैले अब यो बिस्तारै यो अनुभव गर्दैछु। कतिपय कुराहरू हामीलाई चाहिँ यो भन्नलाई यतिखेर आएर यतिका गीत सङ्गीतमा काम गरेर यस्तो कुरा पनि भन्दैछ भन्ने लाग्छ कि भनेर पनि कति भन्दैनौँ होइन। मलाई त्यो संस्कृत भाषा त्यति समृद्ध भाषा रहेछ भन्ने चाहिँ अहिले महसुस हुँदैछ। यसको अध्ययनै गर्न आवश्यक छ भने त्यो गायनमा त्यो भाषालाई त सही उच्चारण त गर्नु पर्यो नि। त्यो ओमको प्रयोग त्यसरी गर्यो। अनि त्यो शङ्ख ध्वनि अनि त्यो ओम आइसकेपछि फेरि यसलाई गायनमा मिलाउनु पर्यो। अनि मिलाइसकेपछि यसको अवतरण फेरि कसरी गर्ने त भन्दाखेरि हामी यसलाई ओमबाट नै यसको अवतरण गरौँ कि त्यो ओम सुन्दै आएको एउटा गजलको श्रोताले ओमसँगै सकिएको महसुस गर्नुहोस् भन्ने चाहना थियो, इच्छा थियो।
राम्रो सुनिएको छ सुने। तर यो सुन्दै गर्दाखेरि चाहिँ गजल सुनिराखेको हो कि अथवा यो भजन सुनिराखेको जस्तो जस्तो पनि त्यो महसुस चाहिँ हुँदो रहेछ एउटा श्रोताको रूपमा गर्दाखेरि। अनि गर्न खोजेको त्यस्तै थियो कि अथवा गर्दै गर्दै गर्दाखेरि चाहिँ यस्तो हुन गयो?
जतिजनाले यो सुन्नुभयो नि, हजुरले भनेको अझ 2-3 वटा भन्नुहुन्छ। कतिले अब यो टेन्टेटिभ 10 मिनटको हाराहारीमा छ, किनभने 5 शेर छ, विलम्बित छ होइन, त्यसले गर्दा 10 मिनटको हाराहारीमा हुँदाखेरि अहिले मानिसलाई बिहान उठेर 10 मिनट ध्यान गर्नु पनि धेरै कठिन छ, समय छैन नि त मान्छेसँग, किनभने सामाजिक सञ्जालमा धेरै अल्झिन्छ मान्छे। त्यो 10 मिनट एउटा मेडिटेसन सङ जस्तो पनि छ, यो बहुत आनन्द आउँछ यो सुन्दै गर्दा पनि भन्नुहुन्छ होइन। त्यो
म यो सुनेर कैयौँ पटक निदाएँ रातिमा होइन। त्यो
कतिलाई यो निद्रा लाग्ने गीत पनि छ, कतिलाई बिहान ध्यान गर्ने खालको पनि छ। हजुरले भने जस्तो अब आध्यात्मिक चिन्तन पनि यहाँ जोडिएको हुनाले भजन जस्तो पनि छ। अब उहाँले मातृभूमिको प्रार्थना नै भनेर लेख्नु भएको छ लालित्य भाग 2 मा, शीर्षकै दिएर, हुन त अब गजलको शीर्षक हुँदैन। त्यो हिसाबले एउटा राष्ट्रिय भाव पनि छ। ती सबै चिजहरूको यसलाई मैले अघि भने नि, त्यो कवि शिरोमणिको जुन त्यो लेखनको त्यो भाषिक ताकत, त्यसमा जसरी सुन्दाखेरि पनि आनन्दित बनाउने। अब यसमा बरु मैले त्यो दुईवटा चिजलाई कति न्याय गरेँ भन्ने चाहिँ लाग्छ। यसलाई सङ्गीतको हिसाबले कति न्याय गर्न सकेँ र यसलाई गायनको हिसाबले कति न्याय गर्न सकेँ। र कतिले चाहिँ तपाईँ सङ्गीतकार त हुनुहुन्थ्यो नै, अरू गायक वा गायिकाले गाएको भए यसको अझै फरक केहीपन आउँथ्यो कि पनि भन्नुहुन्छ। अब यो खास के छ भने अब यो आज दर्शकहरू किनेर या चाहिँ भ्युजहरू किनेर मेरो यति करोड भ्युज गयो भन्दै केक काट्दै गर्ने समयमा अब यो कवि शिरोमणिका लालित्य भाग 2 खोजेर अब यो जुन यसले चाहिँ कुनै व्यावसायिक प्रवर्धनमा प्लस गर्छ भन्ने मलाई लाग्दैन र त्यो विश्वासका साथ गरिएको पनि होइन।
लगानी अथवा जति जे जति खर्च भयो त्यति उठ्छ भन्ने त तपाईँले सोच्नु पनि भएको छैन, सायद स्थिति पनि त्यस्तो रहेन होला कि कस्तो रह्यो?
होइन, अब यस्ता काव्यिक चिजहरू, अब यस्ता गहन चिजहरूलाई त्यो हामीले सामान्य तरिकाले सोचेर अब त्यसलाई बुस्ट गरेर जनमानसमा पुर्याएर त्यसले पार्ने प्रभाव त्यति दिगो हुन्छ भन्ने मलाई लाग्दैन। यो
तपाईँले यो एउटा दस्तावेज बनाउने क्रममा यसरी ऐतिहासिक गजल अथवा रचनाहरू तपाईँले गाइराख्नु भएको छ अथवा सङ्गीत दिइराख्नु भएको छ होइन, त्यो बाहेक अरू माया प्रेमका गीतहरू पनि त दैनिक जस्तो नै सङ्गीत गर्ने रेकर्ड गर्ने काम त तपाईँको चलि नै राख्या होला कि अहिले माया प्रेमको पाटो सबै छोडेर अहिले चाहिँ यसरी विभिन्न दस्तावेज अथवा कुन के काम गर्दाखेरि चाहिँ एउटा राम्रो नाम कमाउन सकिन्छ भनेर लागिराख्नु भयो त?
होइन, त्यही त अब नामका पनि, नाम कमाउने पनि धेरै बाटोहरू छन् नि होइन। त्यसले गर्दा जुन अब व्यावसायिक हिसाबले लोकप्रियता के हो, त्यसको स्वाद कस्तो हुन्छ, अनि सृजना सफल भयो भने त्यसको सञ्चार माध्यममा त्यसले पार्ने प्रभाव या श्रोताहरूमा पार्ने प्रभाव या दर्शकहरूमा पार्ने प्रभाव के हो, त्यो एक प्रकारको फिजिकल मार्केट जुन थियो नि, अडियो सिडीहरूको बिक्री वितरणदेखि जोडिँदै त्यसलाई एक प्रकारले मैले अनुभूत गर्दै पनि आइरहेको छु नि। त्यसले गर्दा त्यो सबै कुराहरू म महसुस गर्न सक्छु। तर यसलाई जुन म बाँच्ने एउटा गीतहरू हुन्छन्, मलाई बचाउने फेरि अर्को गीतहरू हुन्छ भन्दै गर्दा सृजनामाथि कुनै खेलबाड त हुँदैन सङ्गीतका माध्यमले। तर पनि के हुन्छ भने त्यो सृजनाको जुन आरोहण हुन्छ नि, त्यसलाई महसुस गर्न चाहिँ सकिन्छ कि यसको गाम्भीर्यता कति हो, यसको प्रभाव कति हो, यसको गहिराई उचाइ या यसको आयतन कति हो भन्ने कुरा महसुस गर्न सकिन्छ। ती कुराहरूलाई मैले बजारसँग मात्रै जोडेर काम गर्न चाहिँ सक्दैन।
समाजसेवा अथवा सङ्गीतमाथिको एउटा धर्म,
यो समग्र रूपमा के हो भने श्रद्धेय कवि शिरोमणि लेखनाथ पौड्यालज्यू, महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूप्रतिको मेरो अन्तर्हृदयदेखिको, यसलाई चाहिँ अब हृदय नपत्याउनेहरूका लागि मन मस्तिष्कदेखिको एउटा चाहिँ श्रद्धा भाव हो होइन, समर्पण हो।
समर्पण।
हामी चाहिँ विभिन्न धामहरू घुमे जस्तै यो देवकोटा धाम, यो पौड्याल धाममा गएर आनन्दित भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी पैसा खर्च गरेर त्यो ठाउँमा पुगेर भ्रमण गरेर आउँछौँ भने मैले पनि त्यसमा चाहिँ केही आफूले जस्तो मैले आफै सङ्गीत गरेर आफै गाएर केही अब साथीहरूलाई पनि यस्तो सिर्जना हो है भनेर जसले व्यावसायिक रूपमा बाँचिरहनु भएको छ उहाँहरूलाई पनि केही कुराहरू यस्तो हो यसको महत्त्व भन्ने कुराहरू जानकारी गराएर हामी यसरी गर्नुपर्छ भनेपछि हामीले जुन बजारमा बेच्नैका लागि बनाइने गीत सङ्गीतहरू छन् नि, त्योभन्दा केही कम रकममा पनि निर्माण गर्न सक्छौँ, गर्नु पनि पर्यो होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले त्यो तरिकाले हेरेको हुन्छु र ती श्रद्धेय व्यक्तिहरूलाई खोज गर्नु, उहाँहरूका ती सिर्जनाहरूलाई मेरो समयमा मैले मेरो तरिकाले प्रस्तुत गर्नु एउटा मेरो कर्तव्य पनि हो, दायित्व पनि हो भन्ने अब यो मेरो व्यक्तिगत बुझाइ हो।
जस्तो तपाईँको नाम भनेको अब विश्व कीर्तिमानी सङ्गीतकारको रूपमा पनि तपाईँ स्थापित हुनुहुन्छ। पछिल्लो समयमा पनि तपाईँले के के प्रमाणपत्रहरू कहाँ कहाँबाट त्यो लिइराखेको अथवा ग्रहण गरिराखेको हामी देख्छौँ होइन। कतै यो पहिलोपटक एउटा चर्चित लेखक अथवा साहित्यकारहरूको गजलहरूको छुट्टै त्यस्तो रेकर्ड बनाऊँ अथवा त्यस्तो बन्ला कि भनेर पनि केही सोचिराख्नु भएको छ कि छैन भविष्यमा चाहिँ?
त्यस्तो शङ्का चाहिँ हुने रहेछ मान्छेलाई, यो एउटा रेकर्ड, एउटा विश्व कीर्तिमान काम भइसकेको।
कीर्तिमान अहिले कति पुग्यो त्यो चाहिँ पछिल्लो अपडेट सुनौँ न,
यस्तो यो खास चाहिँ सञ्चार माध्यमबाट यो दोस्रो कीर्तिमानको प्रमाणपत्र भन्ने आयो।
त्यो के हो त्यो?
खास के हो भने पहिलो पटक मैले विश्वका 12 देशका 12 भाषाका गीतहरूलाई सङ्गीतबद्ध गरे बापत गिनिज वर्ल्ड रेकर्डबाट एउटा प्रमाणपत्र प्राप्त गरेँ। अनि अब यो त रेकर्ड ब्रेक हुँदै जाने कुरा हो नि त। त्यसपछि 50 भाषा, 50 देशका 50 भाषा, जो अब सङ्गीतको त भाषा हुँदैन, एउटै भाषा हुन्छ। जुन हामी भाषिक रूपले विविध देशका त आफ्ना भाषा छन् नि, ती 50 देशका 50 भाषामा गर्दाखेरि त्यो 12 भाषा र 50 भाषाको काम गर्दा सर्टिफिकेट दुईवटा भए पनि शीर्षक एउटै हो होइन, किनभने त्यो भाषाको व्यापकता हो होइन, सङ्ख्या धेरै हो।
ए
र अब यो दोस्रो के हो भने त्यो दुईवटा सर्टिफिकेट भयो र यो अब तेस्रो जुन के हो भने विश्वको सबैभन्दा उचाइमा तिलिचो ताल भन्को केही माथि त्यहाँ विश्वको सबैभन्दा अग्लो ठाउँमा अहिलेसम्मको उचाइमा प्रत्यक्ष रूपमा त्यहाँ वाद्यवादकहरूसहित गीत प्रस्तुत गरिएको र छायाङ्कन गरिएको गीतको रूपमा यो आएको हो। यसलाई हेर्दाखेरि सन्तोष श्रेष्ठले कतै अब यस्ता यी अग्रज गजलकारहरूका गजलहरूलाई सङ्गीतबद्ध गर्दै फेरि गर्न खोजे हो कि भन्ने चाहिँ मेरो एकदम हृदयदेखिको उत्तर हो यो मेरो।
चौथो कीर्तिमानको रूपमा
अब त्यो रेकर्डहरू यसरी विकास गर्ने, रेकर्डहरू मात्रै कायम गर्ने मेरो रहर छैन। त्यो रेकर्डले मात्रै मेरो साङ्गीतिक यात्रालाई बलियो बनाउने होइन। मैले श्रद्धेय व्यक्तिहरूप्रतिको मेरो एउटा श्रद्धा हो, श्रद्धा स्वरूप यो गरिरहेको हो र यो कारणले एउटा विश्व कीर्तिमान कायम हुन्छ भन्ने हिसाबले काम गरिरहेको छैन कि हामीले त्यो काम गर्दै जाँदाखेरि एउटा विश्व कीर्तिमान उता कायम भयो। अब यता काम गर्दै जाँदाखेरि जसरी महाकवि लक्ष्मीप्रसाद देवकोटा या कवि शिरोमणि लेखनाथ पौड्याललाई हामीले कविका रूपमा बढी चिन्थ्यौँ। अब विविध विधामा उहाँहरू त बहुआयामिक हो नि, विधागत हिसाबले उहाँहरू सबै विधामा जसरी कलम चलाउनु भयो सफल पनि हुनुभयो। तर यो गजलकारको रूपमा चाहिँ हामीले उहाँहरूलाई अहिलेसम्म पढेका थिएनौँ भनौँ न। त्यो हिसाबले एउटा नआएको विधालाई पनि एउटा साङ्गीतिक स्वरूपसहित श्रव्य दृश्यसहित बाहिर ल्याउँ भन्ने एउटा श्रद्धाभावसहितको मेरो एउटा सानो प्रयत्न हो।
अर्को चाहिँ अब के त्यस्तो आउनेवाला छ कि अथवा यो यस्तै भन्न लायक अहिले नै योजना बनाइसकेको केही छैन तपाईँ?
यो यस्तो हुन्छ, केही न केही नयाँ चिजहरू गरौँ भन्ने सोच त भइरहेको हुन्छ होइन। सायद अब त्यो कुराहरू अहिले भनियो भने फेरि अर्को बसाइ नहोला। त्यसले गर्दाखेरि के बुझौँ भने केही यस्तै श्रद्धेय व्यक्तिका कामहरूमा म जोडिरहेको छु, काम चाहिँ गर्दैछु। अब त्यो
तपाईँले जुन यो दुईटा गजल महाकवि लक्ष्मीप्रसाद देवकोटा र कवि शिरोमणि लेखनाथ पौड्यालको गजल यहाँले त्यसलाई सङ्गीत गर्नुभयो, गाउनु पनि भयो। शब्दको हिसाबले देवकोटाको शब्द अलि बढी क्लिष्ट प्रकारको अथवा त्यस्तो भयो कि पौड्यालको शब्दमा अलि अझ गाह्रो भयो तुलना गर्दाखेरि दुईटा मात्रै?
अब यो त मेरो लागि यो डरलाग्दो प्रश्न हो कि महाकवि लक्ष्मीप्रसाद देवकोटाको लेखन
तर जस्तो उहाँले जुन मुना मदन लेख्नुभयो नि देवकोटाले, मुना मदनको शब्दहरू यति सरल छन् कि जसले पनि जसरी पनि बुझ्न सक्ने स्थिति भयो होइन। तर जुन गजल तपाईँले गाउनुभयो त्यसमा त्यो ठ्याक्कै यही नै हो भनेर जताबाट फर्काएर जसरी अर्थ लगाए पनि लाग्ने खालको छ नि त। त्यो चाहिँ किन त्यस्तो भयो होला भन्ने तपाईँले चाहिँ यो सङ्गीत गर्दै गर्दाखेरि गाउँदाखेरि चाहिँ केही सोच्नुभयो कि सोच्नु भएन?
यस्तो होला, मलाई के लाग्छ भने अब यो गजल लेख्नका लागि या गजल यो गायनमा आउँछ भन्ने तरिकाले महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको हो भन्ने मलाई लाग्दैन।
कहीँ उल्लेख छैन त्यो गजल हो या एउटा लोकलयमै केही भनेर केही?
होइन, यस्तो छ, सावित्री सत्यवानभित्र एउटा गाना भनेर 6 लाइनको 3 शेरको गजल निर्माण गरिएको छ। अब यो गजल हो भन्ने कुरा पनि योभन्दा अगाडि थाहा थिएन होइन। अब यसको त खोज अध्ययनको क्रममा यो गजल हो भन्ने कुरा बाहिर आयो। अब सृजनाको त्यसको स्वरूप के हो या विधागत रूपमा के हो भन्ने त त्यसका व्याख्याताहरूले या त्यसका विज्ञ या समालोचक समीक्षकहरूले भन्ने हो होइन। त्यसले गर्दा त्यो क्लिष्ट हुनुमा मुनामदन पनि के लाग्छ भने
हुन त महाकवि देवकोटाको त्यो के नेपाल सानो छ भन्ने त्यो निबन्ध पढ्दाखेरि कस्तो कति त्यति सानैमा पढ्नुभएको थियो होइन?
त्यही भने होइन, जस्तो देवकोटाको त जस्तो अब प्रमिथस भयो, शाकुन्तल, अब यी कुराहरू त त्यसका विषयगत अध्ययन गर्नेहरूले या चाहिँ विद्यार्थीहरूले पढ्नेहरूलाई थाहा भयो, अरूलाई त ती चिजहरू पनि थाहा भएन। अब जस्तो यो लालित्य भाग 2 पनि धेरै जसोलाई यो जानकारी नै थिएन यहाँ छ भन्ने होइन। त्यसले गर्दा के लाग्छ भने त्यो शब्दको जुन ओजन छ नि दुवै महाकवि र कवि शिरोमणिको, आफ्नो हिसाबले दुवै मजबुत हुन् भन्ने मलाई लाग्छ। र उहाँहरूको समयमा जसरी लेख्नुभयो, उहाँहरू उहाँहरू भएरै लेख्नुभयो कि महाकवि महाकवि भएरै लेख्नुभयो, कवि शिरोमणि कवि शिरोमणि भएर लेख्नुभयो कि कुनै कालखण्डमा सन्तोष श्रेष्ठ भन्ने एउटा सङ्गीतकार आउला, यो सङ्गीत गरिदेला गाउला, यसलाई हामीले सजिलो बनाएर एउटा लेखेर छोडिदिउँ भनेर गरेको त होइन नि। त्यसले गर्दा के लाग्छ भने हामी यसको भावको गहिराइमा पनि जानु पर्यो। हामी चाहिँ अघि पछि चाहिँ ए भयङ्कर ठुला कुराहरू गर्ने होइन। त्यसले गर्दा त्यो साहित्यिक या चाहिँ भाषिक रूपमा पनि आफूलाई हामीले अध्ययनको दायरालाई विकास गर्दै गयौँ भने यसलाई बुझ्नै नसक्ने खालका शब्दहरू त छैनन्। तर हाम्रो मुनामदनको सन्दर्भमा जसरी हजुरले उठाउनुभयो त्यहाँ के भने त्यो झ्याउरे या लोकछन्दमा भएको हुनाले मात्रै हामीलाई सहज जस्तो लागेको हो।
सजिलो
तर त्यसको भावको गहिराइमा जाँदाखेरि त एउटा मात्रै मलाई के लाग्छ भने मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने जुन एक लाइन मात्रै छ नि, त्यतिखेरको देवकोटाको त्यो दृष्टिकोण त्यही जातीय कुराले गर्दाखेरि त्यो जुन रुकुममा भएको घटनाले कतिपय मान्छेहरू बोरामा भएर नदीमा भेरी नदीमा चाहिँ ज्यान गुमाउनु पर्यो र त्यो मुद्दा अहिले तपाईँ हामीले आज कुरा गर्दासम्म पनि ती थुनामा छन् भनेपछि त त्यो उहाँको जुन दृष्टिकोण त धेरै दूरदृष्टि थियो नि, त्यो आज पनि सामान्य छैन, त्यो असामान्य रूपमा छ।
छ।
त्यो विषय उठानका हिसाबले मैले एक लाइनको मात्रै भनेको, तर के भने मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यो जुन लोकलयमा यो चाहिँ निरक्षर मान्छेहरूले पनि गुनगुनाउन सक्ने र त्यो एउटा यस्तो छन्दको प्रयोग भयो कि त्यो सबै अक्षरहरू दीर्घै दीर्घ लेख्दाखेरि पनि सुहाउने, सबै अक्षर रसो रसो लेख्दाखेरि पनि सुहाउने कि, अनि रसो दीर्घ मिक्स मार्क्स गरेर गर्दा पनि त्यो यस्तो अचम्मको त्यो एउटा छन्द निर्माण भयो नि, त्यो झ्याउरे या लोकलय त्यो मुनामदनको छन्द। त्यसले गर्दा सबैले त्यसलाई गुनगुनाउन सक्ने, लय मिलाउन सक्ने भएको हुनाले त्यस्तो लाग्यो। मुनामदनको भाषिक हिसाबले त्यसको वेटका हिसाबले त्यो सामान्य हो भन्ने चाहिँ मलाई लाग्दैन।
मैले अघि दुईवटा जुन तुलना गर्न भनेको थिएँ नि यहाँलाई, तुलना गर्दाखेरिको त्यो कुरा अलिकति छोटोमा सुनौँ, त्यसपछि हामी
हजुर, तुलनाको हिसाबले मैले भने नि सर, महाकवि को शब्द आफ्नै हिसाबको छ। त्यो कस्तो भने सावित्री र सत्यवानको जुन नाटकमा आउने प्रेम छ नि, हो त्यो सावित्री रोइरहेकी अनि त्यो सत्यवान चाहिँ त्यहाँ माथि छ भन्ने हिसाबको एउटा कल्पना हो होइन। अब गजब कुरो के छ भने जुनमा सुरेली खेलेर चन्द्रमामा जाने, अब त्यो एउटा त्यो कल्पनाको अनि त्यो छाती रोएर त्यो तलाउ बन्छ आँसुको, त्यो एउटा कल्पनाको पनि पराकाष्ठा के महाकविज्यूको। अब यता फेरि कवि शिरोमणिको मातृभूमिको प्रार्थना भने तापनि एउटा राष्ट्रिय भावलाई जुन हामी पढाइयो स्कुलमा के भने दिशा चार प्रकारका हुन्छन्, पूर्व पश्चिम उत्तर दक्षिण, तर अहिले आएर बुझ्दाखेरि दशौँ दिशाबाट हेर्ने भन्छन्। त्यसरी हेर्दाखेरि त त्यसको गहिराई, त्यसको उचाइ, कवि शिरोमणिको त्यो लेखन म त हायल कायल छु कि त्यो आफ्नो आफ्नो विषय।
भनेको दुवैको आफ्नो आफ्नो महत्त्व र विशेषताहरू छ।
उहाँहरू मेरा असाध्यै श्रद्धेय, उहाँहरूप्रति म एकदम श्रद्धाभाव व्यक्त, शिर निहुराएर दुई हात दशमला जोडेर।
धेरै धन्यवाद हजुरलाई पनि मसँग कुराकानी गरिदिनु भयो। र अन्त्यमा के भन्न चाहनुहुन्छ जसले तपाईँलाई हेर्दै हुनुहुन्छ?
जुन यो ठ्याक्कै विषय आएको हुन्छ, त्यो विषयमा आएको बेला यसरी विषयगत कुरा गर्न पाउँदाखेरि मजा पनि आउने। अब अन्य कुराहरू जुन योभन्दा अगाडि सयौँ ठाउँमा व्यक्त गरियो, त्योभन्दा विषयमा अडिएर यसरी यो जुन कुरा गरियो मलाई पनि खुसी लाग्यो। अलिकति फरक खालको कुराकानी भयो जस्तो लाग्छ कि मतलब यो सिर्जना कसरी तयार भयो भन्ने कुरा श्रोता दर्शकहरूले सुन्न हेर्न पनि पाउनुहुन्छ नि। यो अवसर प्रदान गर्नुभएकोमा म एकदम धन्यवाद ज्ञापन गर्दछु।
धेरै धन्यवाद सर।
धन्यवाद।